हेलो गाइज, हामी चाहिँ अब फेरि नयाँ यात्राको लागि निस्केका छौँ आजदेखि। आज चाहिँ हामी खप्तड बाबाको लागि निस्किँदैछौँ होइन। अनि आज चाहिँ हामी कलङ्कीबाट भर्खरै गाडी चढ्यौँ। हाम्रो साथमा हुनुहुन्छ प्रवेश सीसी, रवि हुनुहुन्छ यता। अनि हामी चाहिँ बझाङको झोटा भन्ने ठाउँमा
झोटा भन्ने ठाउँमा आज भोलि 4 बजी 4:30 बजी पुगिन्छ भोलि साँझ।
लगभग हामी कति घन्टाको
30 घन्टा भनेको छ होइन, गुगलहरूले पनि यताहरूले पनि म्यापहरूले पनि 30 घन्टा देखाइरहेको छ। अब काम परेन भन्ने पनि त्यो त
लगभग लगातार जाने हो भने 30 घन्टाको बाटो छ। अब के कस्तो हुन्छ हामी बाटोमा हेर्दै फर्स्ट टाइम यति लामो त फर्स्ट टाइम है।
फर्स्ट टाइम हो होइन, हाम्रो फर्स्ट टाइम हो यत्रो लङ राइड त होइन। उसमा जाँदा पनि उता काठमाडौँबाट हिँडेको नि त, यता कोसीतिर जाँदा पनि गइयो। यति लामो 857 किलोमिटर देखाएको यहाँ त्यो चाहिँ फर्स्ट टाइमै हो
है। अरू के हुन्छ हामी बाटोमा हेर्दै जान्छौँ।
हामी चाहिँ अहिले चाहिँ यो पुलचोक नारायणमा आएको छौँ होइन। उता त पानी परेको छ, यता चाहिँ त्यत्रो पानी पनि परेको छैन। राम्रो छ ल, ठ्याक्कै यो पुल सफा पनि होइन। ल
के गरे पर्वत, के गरे? यहाँ हामी स्टोरीको लागि भिडियो बनाउँदैछौँ।
यस्तै टिकाउनु पर्छ है त। ल नारायण त सब सुकेको छ होइन।
मतलब हामी चाहिँ राति पनि आइसक्रिम खाँदैछौँ। रवि कस्तो रहेछ टेस्ट?
आइसक्रिम त
कडक होइन जी?
पचाउनु पर्यो।
मथुरा वृंदावन होटल पे भैया दोनों भाइयों ने, शेरपाल ने जोपाल ने 40 रोटी इतना खाई है, टोटल 80 रोटी।
पचाउनु पऱ्यो। ल इन्जोय। हामी चाहिँ अहिले डडेलधुरा आइपुग्यौँ। अनि हाम्रो चाहिँ खाना खाने बेला भएको छ है, खाना खाँदैछौँ। जी कस्तो छ खाना? मिठै छ रवि? हामी चाहिँ 32 घन्टाको यात्रापछि झोटा भन्ने ठाउँमा आइपुग्यो बझाङको। केटाहरू आएका छन्, म चाहिँ थाहा छैन। हामी चाहिँ अहिले गाउँतिर अब जिपमा जानुपर्ने रहेछ, जिपमा गइरहेछौँ। के छ स्थिति? ठिक छ होइन? एक्साइटेड छ आज चाहिँ केटाहरू, बाटो नि एक्साइटेड छ।
पश्चिमको सुन्दरता निकै नै खतरा रहेछ है।
झकी झकी माया तिमीलाई सुदूर सुदूर सधैँ दूर दूर
सुदूर अब दूर रहँदैन,
ए सुदूर अब दूर रहँदैन।
झकी झकीमा
झकी झकी माया तिमीलाई सुदूर।
गाडीको बाटो छोडे।
मरना तेरे को डर नहीं लगता?
डेन्जर, कुकुर पनि डेन्जर यताको त। सुदूरको विशेषता नै यही होला, सुन्दरता। जता हेऱ्यो त्यतै मनमोहक दृश्य। ल हामी चाहिँ अब यहाँबाट हिँड्दैछौँ। यो दारू गाउँभन्दा नि माथिको लास्ट गाउँ आयो, खप्तडको सबभन्दा लास्ट गाउँ चाहिँ यहाँ रहेछ। अब यहाँदेखि चाहिँ हामीलाई 5-6 घन्टा लाग्छ लोकलको भनाइअनुसार। जिसी यहाँ टोलाइरहेछ, पानी खाने होइन, यो 1 घन्टापछि मात्रै छ अरे धारा। जिसीले पानी सानी खायो, हामीले पनि पानी सानी खायौँ, काँक्रा साक्रा खायौँ। अब चाहिँ हामी उकालो लाग्छौँ, तपाईँहरूलाई हामी खप्तडको यात्रा देखाउँदै गर्छौँ है त। हामी चाहिँ खै कहाँनिर आइपुग्यो, तर खतरा ठाउँमा आइपुग्यो। जिसी हेर केही पनि नबोकी हिँडिरहेछ र भिडियोग्राफर मैले ब्याग बोकेको छु ठुलो सबभन्दा। आहा भ्यू त खतरा छ। अझै हामीले खाना खाएकै छैन, खाना खाने ठाउँमै पुगेको छैन, अझै कति माथि छ। पानी बोक्न नै बिर्सेछ केटाहरूले। यस्तै छ भ्यू, ओहो हो दामी छ है। हामी चाहिँ खाना खाने ठाउँनिर आइपुग्न लाग्यो। खाना खाने ठाउँ चाहिँ त्यहाँनिर छ। अनि हामीले यहाँ पहाडमा पनि हाइट बढ्दै जाँदाखेरि हल्का भेजिटेसन सिफ्ट देखिरहेको छौँ। मासतिर लगभग सब अल्पाइन खालको फरेस्टहरू छ भने यहाँनिर चाहिँ टेम्परेट फरेस्टहरू छ। र हामी खाना खाने जाने ठाउँ चाहिँ त्यहाँनिर हो, अझै 20 मिनट जति लाग्छ। त्यहाँदेखि पनि हामी 3.5 घन्टा जति हिँड्नुपर्छ होला, बेलुकासम्म पुगिन्छ होला, हेर्दै गर्नु होला। Are you guys excited?
Lovely.
अहिले चाहिँ हामी त्रिवेणी गेस्ट हाउस आइपुग्यौँ, लोखडा भन्दो रहेछ यो ठाउँलाई। अब हामी यहाँ खाना खान्छौँ, फ्रेस भएको केटाहरू। भ्यू बवालै छ, झोलाहरू यता छ। अब खाना खान्छौँ हामी मस्त। अब हामीलाई कति बेर लाग्ला माथि पुग्न?
2-2.5 घन्टा।
2-2.5 घन्टा लाग्छ है, बिस्तारै गयो भने 2-2.5 घन्टा लाग्छ। अनि माथि बस्ने ठाउँ छ कि छैन?
छ।
छ है। हुन्छ। खाना आइसक्यो, खानालाई रेडी छ जेसी, रवि पनि रेडी छ होइन।
बझाङको खाना।
बझाङको खाना यो के मार्ची भात हो?
तामा हो क्या हो? के तामा हो के हो?
यस परिकारहरू के के हो? यो छ अचारै छ, दाल तरकारी अचार छ।
त्यो निबुको अचार यो
यहाँ भिडियो चलिरहेको छ, भिडियोग्राफरहरू। ल इन्जोय गर्छ। हामी चाहिँ खाना खाएर अलिकति मासतिर आइपुग्यौँ र यहाँनिर चाहिँ आर्मीको चेक पोइन्ट रहेछ। अनि हामीले यहाँनिर चाहिँ टिकट सिकट काट्यौँ। अब चाहिँ हामी मासतिर लाग्छौँ। यो चाहिँ मध्यवर्ती क्षेत्र बफर जोनै पर्दो रहेछ है। साथीहरू हिँडिसके र म पनि हिँडिरहेको छु। अब चाहिँ यहाँसम्म आइपुग्नलाई हामीलाई दारू गाउँबाट 5 किलोमिटर रहेछ। त्यसको लागि हामीले लगभग 2 घन्टा हिँड्यौँ। अब यहाँबाट पनि ठ्याक्कै माथि खप्तडसम्म पुग्नलाई चाहिँ 5 किलोमिटर रहेछ र 2 घन्टा नै लाग्छ होला हामीलाई। अब माथि पुगेपछि रमाइलो दृश्य पक्कै पनि देखिन्छ, यहीँ राम्रो छ, हेर्दै जानु होला है त। ल हामी चाहिँ धेरै माथि 2 किलोमिटर जति आयौँ, धेरै माथि त होइन, 2 किलोमिटर जति आयौँ। बाटोमा टन्नै लालीगुराँसहरू थियो, तर हामीले पहिलोचोटि पिङ्क कलरको देख्दैछौँ यहाँनिर। पिङ्क कलरको लालीगुराँस अति नै सुन्दर हुँदो रहेछ। फर्स्ट टाइम हो मेरो चाहिँ। तिमीहरूले के पहिले देखाएको थियौ पिङ्क कलरको?
देखेको छैन।
देख्दैन होइन, फर्स्ट टाइम हो नि।
पिङ्क कलर त देखेको।
क्या ये क्या बक रहे हो?
ए नदेखेको।
के त नदेखेको? जिसीलाई चाहिँ गुवा छ होइन।
ए पिङ्क कलर त देखेको।
विदाउट
हामी चाहिँ चौतारामा आएर बसिरहेछौँ, थकाइमा आएर छौँ।
त्यहाँ त साँच्ची मेरो यार
त्यसपछि हामीले दुई तिनचोटि यहाँनिर वाइल्ड एनिमल्सहरूको आवाज पनि सुन्यौँ।
के अरे घुरेको आवाज सुनेको पुरै त्यो बाघ हो कि चितुवा हो?
बाघ त छैन अरे, चितुवा हुनसक्छ, चितुवा भालुहरू छ अरे, आवाज सुन्यो।
चितुवा चाहिँ थियो क्या।
एकचोटि मैले चाहिँ देखेँ नै, मैले त भालु नै देखेँ अन्त यस्तो तलतिर गएको केटाहरूले पत्ता चाहिँ छैन हाँसिरह, तर वाइल्ड एनिमल्सको आवाजहरू चाहिँ टन्नै छ।
म त लास्टै तर्सेको होइन, त्यो घुरेको चाहिँ मैले सुनेको थिएँ कि एकदम थियो कि त्यो स्पष्ट थियो।
अनि मान्छेहरू पनि खास चाहिँ नहिँड्ने रहेछ। अनि आज चाहिँ 3जना मात्रै छौँ, हामी मात्रै छौँ यो बाटोमा, अरू कोही पनि छिरेको छैन अरे। इन्ट्रीमा हामीले सोधेको थियौँ त्यहाँको आर्मी सरहरूलाई। अनि हिजो चाहिँ 4जना मान्छे हुनुहुन्थ्यो अरे। त्यही भएर मान्छेहरू खास चाहिँ नहिँड्ने भएर पनि वाइल्ड एनिमल्सहरू चाहिँ अलिकति देखिराख्ने रहेछ। हामी पुग्ने पर्ने धेरै नै अझै पनि माथि नै छ, 2-3 किलोमिटर माथि छ। हामी चाहिँ हावा खाँदै बसिरहेछौँ। रवि चाहिँ एकदमै डराएको छ।
अब बिस्तारै गइरहेछ डर। त्यो त हिमालकै चाहिन्छ।
यस्तो ठाउँ चाहिँ
बिस्तारै बोल न कस्तो यार।
भिडियोमा है। हरू हिउँ भेटिसकेको छ, यहाँ हिउँ पनि रहेछ। 4-5 दिन अघि पखराएको थियो भनेर तल दाईहरूले त भन्नुभएको थियो, अझै सुकेकै रहन्छ।
वो क्या करता है रे तेरी तो।
ल यति भयो नि हिउँ खेल्न पाइयो है केटा हो। ल हामी चाहिँ 6 घन्टा जति हिँडेर चाहिँ बल्ल यहाँनिर ठाउँ आइपुगिसकेका छौँ। अब हाम्रो आँखाको दृश्यले त देख्यो, अब क्यामेराको दृश्यले तपाईँहरू पनि हेर्नु होला है त। यस, यो चाहिँ हाम्रो फर्स्ट पाटन भनेर भन्नु छ। यसपछि एउटा जङ्गल गएपछि झन् हामी चाहिँ मेन जहाँ पुग्नुपर्ने ठाउँ हो त्यहाँ चाहिँ पुगिन्छ, खप्तड नेसनल पार्क। यो चाहिँ first Patan, this is just a trailer. त्यहाँ हिउँ पनि छ, सेतै हिउँ छ, यस्तो राम्रो ठाउँ छ। ओहो हो हो,
सफट सफट
ल इन्जोय। हामी चाहिँ अब जङ्गलमा छिरेछौँ। यसपछि चाहिँ अघि भने जस्तै मेन खप्तड नेसनल पार्क चाहिँ त्यहाँ छ, पाटनहरू चाहिँ त्यहाँ छ। जङ्गल यस्तो छ, अलिअलि बिच बिचमा हिउँ पनि छ, देखिन्छ कि देखिँदैन म देखाउने प्रयास गर्छु, तर खासै राम्रोसँग देखेन। तर हावा यस्तो चिसो छ, अब बाक्लो ज्याकेटहरू झिकेर लाउनुपर्छ। टोपी सोपी लगाइसक्यो जिसीले, टोपी गलबन्दा त्यसपछि ग्लोभ्सहरू लगाइसक्यो। चिसो चाहिँ छ। हिउँ खतरा आयो अरे रविले। ओए हिउँ त खतरा रहेछ,
अलिक ठुलो भएको त ग्लेसियरै भन्नु हुन्थ्यो।
ग्लेसियर रिट्रिट भइरहेको रहेछ, अलिअलि पग्लिरहेछ। ल
झन्डै बसेको।
भ्लग चलिरहेछ रवि।
ओके
ओहो हो हो,
हेर न त्यहाँ, यो त ग्लेसियर होइन
यो त ग्लेसियरै हो सानोतिनो। जाउँ न त एकचोटि।
जाने।
हामी यहाँ हाम्रो भिडियोबाट देखाइदिउँ न। ओहो हो, ए यस्तो जमेछ।
Good morning. हामी चाहिँ बाबा आश्रम आइपुग्यौँ। हिजोको कुरा गर्नुपर्दाखेरि हिजो हामी लगभग 5 बजे होटलमा पुग्यौँ। त्यसपछि खाजासाजा खाएर रेस्ट गरेर खानासाना खाइयो। अनि त्यसपछि यहाँ चाहिँ बत्तीको प्रब्लम रहेछ, नेटवर्कको प्रब्लम रहेछ, त्यही भएर हामीले खासै भिडियोहरू बनाउनु पाएनौँ। पावर ब्याङ्कमा मोबाइलमा चार्ज सकियो। त्यसपछि खाना ठिकै थियो, मिठै थियो। अनि त्यसपछि हामी सुत्यौँ। सुत्दाखेरि पनि खासै त्यस्तो अप्ठ्यारो त थिएन, तर लगभग हामी 3000 मिटरको हाइटमा आएको कारणले गर्दाखेरि चिसो चाहिँ थियो। त्यसपछि बिहान चिया सिया खाएर चाहिँ हामी फ्रेस फ्रेस भएर अहिले चाहिँ बाबा आश्रम आइपुग्यो। लगभग 15-20 मिनटको हिँडाइ रहेछ त्यहाँबाट। हाम्रो पछाडि देख्न सक्नुहुन्छ बाबा आश्रम चाहिँ यो रहेछ। बाबाको मूर्ति त्यहाँ छ। वरिपरिको वातावरण यस्तो छ। त्यहाँ हेलिकप्टर प्याड पनि छ। हेलिकप्टर सायद ल्यान्डिङ यहाँ गराउने होला। यहाँनिर यस्तो पाइला रहेछ। र वर्षेनी चाहिँ यहाँ मेला लाग्छ। खप्तडमा चाहिँ मेला लाग्ने कारणले गर्दाखेरि हरेक वर्ष राजाहरू चाहिँ एकचोटि यहाँ दर्शन गर्न आउनुहुन्छ अरे। यस्तै छ वरिपरिको वातावरण। जिसी एक्सपिरियन्स तिम्रो हिजोदेखिको?
एकदम राम्रो छ। म हिजो राति चिसोले एकदम कठाइगिरेँ होइन, ज्याकेट ओढ्दा पनि सुरुको 1 घन्टा त बिहान नतातेर धन्न केटाहरू साइड साइडमा थिए, म बिचमा थिएँ र अलिकति न्यानो भयो। अनि त्यही हो, नेटवर्कको चाहिँ लास्टै प्रब्लम रहेछ। डर चाहिँ हुन त वरपर आर्मीको क्याम्पहरू चाहिँ छ, त्यो कारणले त्यस्तो अट्याकहरू हुनुबाट चाहिँ त्यस्तो डर चाहिँ रहन्छ। तर पनि अब जङ्गली जनावरहरूको चाहिँ ठुलो बिगबिगी रहेछ होइन। अनि त्यसपछि अब स्यालहरू कराइरहने। अनि अहिले चाहिँ बल्ल न्यानो भइरहेछ। लाइक हिजोको थकावट चाहिँ एभ्रिथिङ is worth it. अहिले चाहिँ धेरै यो लाइक मैले चाहिँ जिन्दगीमा नसोचेको कुरा होइन, जिन्दगीमा आउँछु भनेर पनि सोचेकै थिइनँ होइन, यति छिटै यति सानो उमेरमै होइन। अनि
अरू केही तिम्रो सर्टकटमा एक्सपिरियन्स बताउ त हिजोदेखिको। नजिक आउनु।
भन न, भन, बोलाउनु न।
एक्सपिरियन्स
एक्सपिरियन्स त मेरो त्यस्तै हो, जाडोले कट भयो म भन्न सक्दिनँ।
जाडो भयो ल यस्तै छ होइन।
त्यो काटा
अनि एक्सपिरियन्स राम्रै भइरहेछ। नसोचेको ठाउँमा पनि आइपुग्यो। सुदूरपश्चिमको पनि माथि हामी बाजुरा बझाङ जिल्लामा छोइरहेछौँ।
जङ्गल परिसरको होइन, अलिकति डिस्टर्बेन्स पनि यहाँ हुन्छ।
एकदमै रमाइलो लागिरहेछ। अब यसपछि हामी त्रिवेणी भन्ने ठाउँमा जान्छौँ होला। त्यसपछि हामी लन्च गरेर सायद एउटा पोखरीतिर जान्छौँ कि। अनि त्यसपछि आज हामी तल झर्ने प्लान बनाएका छौँ।
डिस्टर्बेन्सेसहरू
माथि हामीलाई चाहिँ अलिकति चिसोले गाह्रो बनाएको कारणले गर्दाखेरि, नेटवर्कहरूको प्रब्लमले गर्दाखेरि चाहिँ आज हामी झर्छौँ होला।
यो भनेको
अब त्रिवेणी गएपछि भेटौँला है त।
रवि त हेर त, जय खप्तड बाबा भनेको कस्तो जय खप्तड बाबा,
यो त गर्दैन, त्यहाँ खिच्नु चाहिँ बरु फेरि।
जय खप्तड बाबा।
हामी चाहिँ होटल आइसक्यौँ अनि चिया सिया खान लाग्छौँ, चिया र बिस्कुट। यसपछि हामी खानासाना खाएर चाहिँ तल झर्छौँ होला बिस्तारै। अब एकदमै चिसो छ, हावा चलिरहेछ। हाम्रो यहाँ चाहिँ किचन भयो होइन। अनि ऊ त्यहाँ माथि दुइटा देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ रुमहरू रहेछ। हामी चाहिँ त्यो गोलो खालको हो, त्यो गोलो खालको हो, त्यसमा चाहिँ बस्या हौँ। अब बिस्तारै खानासाना खाएर चाहिँ लाग्छौँ।
अहिले चाहिँ ठ्याक्क 12:54 गइसकेको छ होइन। अनि हाम्रो अब नयाँ प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहज्यूले चाहिँ शपथ लिने कार्यक्रम हुँदैछ होइन। हामी चाहिँ ठ्याक्क अहिले हिजो हामीले जहाँ खाना खाएका थियौँ त्यहाँ आइपुगेका छौँ। ठाउँको नाम चाहिँ त्रिवेणी गेस्ट हाउस छ होइन। अनि अब के हुँदैछ भनेर अपडेट लिन चाहिँ हामीले यहाँ रेडियो पनि सुनिरहेछौँ कि।
साझा खबरमा अब विदेशको खबर। साउदी अरेबियाले यमन सरकारलाई सहयोग गर्न 50 करोड अमेरिकी डलर विनियोजन।
यस।
हामी चाहिँ अब यहाँ लोखडा भन्ने ठाउँबाट चाहिँ खाजा खाएर हिँड्यौँ। हामीले माथि नै खाजा खाएको थियौँ अनि हामीले खाजा नै खाने निर्णय गऱ्यौँ यहाँ पनि। यहाँ खाजामा चाहिँ हामीले लोकल आलुको पराठा अनि सागको तरकारी अनि त्यसपछि अचार, टिमुरको अचार, प्याज हालेको, ओहो लास्ट मिठो थियो है यहाँ चाहिँ। अनि सुरुमा चाहिँ एक एकवटा पराठा भनेको थियो केटाहरूले, अनि मिठो भएर पछि फेरि एक एकवटा थप्यौँ, लास्टै मिठो थियो है त। कस्तो लाग्यो जिसी?
यार बेस्ट यार।
ओए।
टुरको मेरो बेस्ट खाना यही हो।
है? है ल, अब चाहिँ हामी टुरको बेस्ट खाना अहिलेसम्मको।
टुरको बेस्ट खाना मेरो।
अझै हामी जान त धेरै ठाउँ छ।
मलाई त मासुभन्दा पनि ठिक लाग्यो कि यहाँको त।
यो त मलाई नि एकदमै मिठो लाग्यो, मासुभन्दा हेल्दी पनि थियो होइन। अनि अब लोखडाबाट अब हामी चाहिँ तलतिर लागिरहेको छौँ, दारू गाउँतिर। अब बाटोमा के के खिच्छौँ हेर्दै गर्नु होला है त। ल, हामी चाहिँ लगभग तलतिर आइपुग्न लाग्दाखेरि चाहिँ पानी पर्दैछ। अनि हामी सबैले भन्दा पनि जिसी र मैले चाहिँ रेनकोटको व्यवस्था गरेका थियौँ, रविले चाहिँ छाताको व्यवस्था गराएको छ, छातामा आउँदैछ। जिसीले रेनकोट ओढाएछ, मैले पनि रेनकोट ओढाएको छ। अब गाडी हामीलाई लिनलाई आइसक्यो तमेल भन्ने ठाउँबाट, 1 घन्टा लाग्छ, गाडी हामीलाई लिन आइसकेको छ। अनि अब हामी 10-15 मिनटमा चाहिँ तल गाउँमा पुगेर चाहिँ गाडी चढेर तमेल हुँदै झोता पुग्छौँ। पानी परेको छ, यो पनि एउटा रमाइलो एक्सपिरियन्स भयो लास्टमा। ल इन्जोय गर्दै गर्नु होला। हामी चाहिँ अहिले दारुगाउँबाट तमेलसम्म गाडीमा